हेलो दर्शकबिनहरू, अब हामी ओइ Welcome to option Khan भ्लगमा स्वागत छ।
यो अर्को कालो ल्याइदिएँ।
ल कहाँ जाने रे अब हामी?
स्याङ्जा।
स्याङ्जा पोखराको 2-3 दिनको ट्रिप छ। के के गर्छौँ, के के गर्ने हो हेर्नु होला है त साथीहरू। गऱ्यो भने यस्तो गर्ने, यस्तो हात हल्लाउने हिँड्ने, जाडो भयो भने ट्याक्क यो गर्ने, यस्तो गरेर हिँड्ने। यो रहेछ यहाँ।
त्यो त नलास अगाडि आउनु रे कि चेन लाउनु पर्छ लास।
साथीहरू हामी अब पोखरा हिँड्नु लाग्यो। स्याङ्जा, पोखरा, वालिङ कता कता हुन्छ ट्याक्क गएर ट्रिप हो कि नै? ठिक छ असन, मेरो जग्गा यहाँ त ठिक छ। ल यो डिकीमा जोडकै चापी त्यहीँ पन्जा झिक। ल सर सिटीमा जाने होइन?
उसकोलाई झुन्न यति।
ल ल साथीहरू हामी हिँड्यो पोखरा, स्याङ्जा पोखरा। ल साथीहरू अब हामी स्याङ्जा रामदी हुँदै स्याङ्जा पोखरा जोडेको अब जाँदैछौँ है। 11 बज्यो, कति बजे पुगिन्छ बिस्तारै जाने हो। अब तिनजना स्कुटीमा बिस्तारै, धेरै स्पिड पनि जानुहुन्न, बिस्तारै। तर तिनजना गएपछि थेचार्दैन क्या, फेरि झ्याक्दैन, आराम आरामसे जाने हो। ल साथीहरू अब हामी सिद्धार्थ हाइवे, यो चिलङ्गीको भित्रीबाट आएको सिद्धार्थ हाइवेमा आयौँ है। ल है साथीहरू, यी ट्याक्क अब जाने हो। पछाडि गाडी आएको छ। ल साथीहरू अब हामी लाग्यो स्याङ्जा पोखरा। अब हामी रामदी पुगेर रामदी पुलको भ्लग रामदी पुलमा गएर हामी भिडियो बनाउँछौँ है त। ल त्यतिन्जेलसम्मको लागि अहिलेलाई बाई बाई। ल साथीहरू हामी अब रामदी आउन आइपुग्यौँ। रामदी आउन आइपुग्यौँ, पोखरा आइसक्यो हो। हजुर बत्ती बालेको रेकर्ड त छ नि अप्सन। यो चाहिँ यता कता चप्पानीबाट आउने खोला हो यो चाहिँ साथीहरू। अब हामी डर्लमबाट आयौँ भने यो बाटो आउँछ ट्याक्क छ यहाँ ऊ यो डर्लमबाट आउने बाटो है साथीहरू, यता मास्तिरबाट। अब पुलिसले के भन्यो त हामीलाई अप्सन हो र? ए खिच्नै पर्छ नि त। ल यो रामदी हो, हामी मान्छे मरेर जलाउनु ल्याउने हाम्रो ठाउँ यहाँ तल हो, घाट पऱ्यो नि। नयाँ पुल यही हो अहिले साथीहरू बन्दै गरेको, यस्तो भइरह। फोटो खिचौँ न सानो।
ओहो रामदी पुल। हँ के छैन? ए त्यहाँ त्यस्तो बनाएछ। ओहो तोरणहरू यस्तो काली गण्डकी। ओहो ओ त्यहाँ मान्छे ऊ स्वर्गलोक गएछन्। ऊ उता ऊ के हो? ए माछा जस्तो त्यो। हँ ए पुरै होला। यतापट्टि यो अब यो कहाँ जान्छ? रामपुर हुँदै चितवन जान्छ नि। यो चाहिँ रिडीबाट आएको, यता साइडमा यो मासतिर रिडीबाट आएको साइड साथीहरू, रिडीबाट आएको है साथीहरू। रिडी अस्ति हामी गएको थियौँ नि, रिडी त माथि कति सानो थियो, उता मिर्मी हुँदै रिडीपुर, रिडीबाट यता ओ त्यहाँ दुध चढाउनु जाने ठाउँ छ। अब पछि यो करिडोरको यो सबै घरहरू जान्छ होला यहाँ, यो रामदीको यो भित्ताहरूको सबै जान्छ होला। यो रामदीको सबै करिडोरको बाटो त्यहाँ देखेको छ नि, त्यही बाटो रानीमहल पुग्छ साथीहरू। ओहो ओहो ल कस्तो हल्लिँदो रहेछ यार। ए नयाँ बनेको अब यति छ, यति भए अर्को वर्ष चाहिँ पुरा हुन्छ होला है। किन कुन काम ढिलो यस्तो के हो है? पोलभित्रबाट पो छ त हो यो त। यहाँ यहाँ यो किनकि यो पोल धेरै पुरानो हो नि त, त्यसैले के। साथीहरू अहिले हामी ए माइक कहाँ गयो? माइक त यहाँ छ त यहाँ। साथीहरू अहिले हामी रामदी काली गण्डकी पुलमा छौँ है। पछाडि ऊ पनि आइरहेको छ। अब जाऊँ है। ल साथीहरू हामी अब रामदी राम यो पनि ल अहिले पनि ठ्याक्कै हामीसँगै आएको, ल सँगै हिँडेछौँ। ऊ यो आलु ऊ माथि पिपल उछाने थिए है। ए ल साथीहरू हामी रामदीबाट लाग्यौँ है त। अब रामदीबाट लाग्यौँ। अब ऊ यहाँ रहेछ पुलहरू, अब बिस्तारै जाने हो। ओहो साथीहरू एक्सन मोड, एक्सन मोड। यसो बिस्तारै ट्रक छ। ऊ पारि करिडोरको बाटो। गएको छु। ऊ करिडोरको बाटो है साथीहरू त्यो। पिछे थियो, हुन भयो भयो हुँदै थियो। ए साथी गलेङ बजार प्रवेश गऱ्यौँ। यो गलेङ बजार ट्याक्क हेर्नुहोस्, जिरोमा खिचै आउँछन्, 0.5 त्यो सबै आउनु परेन। यो गलेङ बजार हो साथीहरू। यहाँबाट गयो भने यता रामपुर चापाकोट पुगिन्छ यता। अब यता गयो भने पोखरा, ट्याक्क रामपुर। अब हामी स्याङ्जा जाने हो, त्यही भएर यताको बाटो यहाँ भाँसिएको रहेछ बाटो। ल है साथीहरू, ल हेर्नु है, यहाँ हेर्नु है, बाटो त के हो यो बाँसेको। ल है गले, अब हामी क्रस गर्न लाग्यौँ। ओए के हो भने म त ल साथी हामी पाल्पा यो आरे भन्ज्याङबाट घाम नदेखेको बल्ल गलेङ कटेपछि त्यही पनि हामीले त पाएनौँ। म पारी पारी यता पारी थिएन, ओ यता पारी चाहिँ बल्ल घाम देखिएछ, यता त अझै हाल त घाम त देखिएको छैन साथीहरू। ल स्ट्रिम गरेँ, के स्ट्रिम गरेँ, बरु कफी खाऊँ न, यसलाई स्ट्रिम दिनु हुन्छ। ब्ल्याक कफी के खाने? खाने ब्ल्याक कफी खाने? खान्न कि तिमी एनर्जी खाने? ल एउटा कफी बनाउनु न त, मिल्क हाल्नु तर चिनी कम हाल्नु है। ए लाली गुराँस कटेज ट्याक्क। यो हाइवे पोखरा जाने हाइवे, पोखरा बुटो, यता वालिङ स्याङ्जा हुँदै अब हामी अब वालिङ पुगिन्छ है साथीहरू। यहाँबाट धेरै छैन। अहिले त अप्सन चाहौँ, अब जाडोमा यस्तो खाने अरे छोरो। अब एस्ट्रिम, ओहो चिसो। सबै खाइदिउँ।
यहाँ ढलाइ गर्छ हुन्छ नि म त खाएको।
लौ ल, कहिले खाएको? दिएको मलाई। म कफी खाँदैछु स्याङ्जा वालिङ नजिक लाली गुराँस कटेज भयो। कस्तो छ हेर त, यो टोपी रहेछ यो होइन। यसले आज कहिले खान्थेन यस्तो चिकन, कसरी खाने भएछ चिकन असल? ए अचम्मै गरिस् त आज, भोक लाएर हो।
खालि अचम्मै भयो।
चिकन त खुब खाने भएछ। हेर्छस् तेर्सो भए। ल नै आँधी खोलाको लोकल माछा यस्तो खाना पर्यो फ्राई। दामी चटनीसँग दामी छ।
दुई बजेको
हेर्नु त आँखाले हेरेर मैले यसलाई खान्छु ट्याक्क लोकल चटनीसँग। ए बेस्ट। ल त भाइ है, thank you यार, मिठो रहेछ चामल, एकदम मिठो। के चामल हो यो? दामी स्मेल, बासमती लाली गुराँस होइन, आदि खोलाको होटेल। के हुन्न नि युट्युबमा आउँछ के अरे, के हुन्न नि होइन? ल लाली गुराँस कटेज होइन खै चापी। ल अन गरेँ अप्सन। ल है हामी लग्यौँ, पछाडि आएको छ र गाडी। तिम्रो फुजूको घर जाने यहाँ माथि होइन? ल यहाँ चाहिँ को फुजू अरे? अप्सराको फुजूको घर जाने बाटो अझै बनेको रहेनछ। ए माथि त बनेको रहेछ यहाँ। ल भएको एउटा हो फुजू होइन? त्यही त नि। ल भकुन्डे छिर्यौँ है साथीहरू, भकुन्डे प्रवेश गऱ्यौँ। त्यसो हाम्रो वालिङ अझै छिरेर रहेनछ। ए हो यो दुर्गा प्रसाई, यो देखा ल दुर्गा प्रसाई ठिक छ। ओहो गोर्खाली लाइनो सट्ट।
वालिङ बजार अब क्रस गरेर हामी। ल है साथी, ल हेर्नु यही हो वालिङ बजार रे। हो, जय दुर्गा। म त जसले राष्ट्रलाई उ गर्छ त्यसलाई हो, चाहे जो सुकै होस्। भनेपछि कस्तो भइसक्यो त दुर्गाको क्रेज, वालिङमा सुद्धा दुर्गा प्रसाईको क्रेज। पूर्वको मान्छेले वालिङसम्म हानेपछि कस्तो क्रेज होला त। यो आयो मिर्दीको यो पेट्रोल स्टेसन, यहाँबाट जान्छ जगत भन्ज्याङ, सिधा गयो भने यता है, सिधै यता गयो भने सिधै पोखरा, यता गयो भने जगत भन्ज्याङ, साखर, यता ज्याग्दी खोला पुरै यहाँबाट हो। अब हामी जान्छौँ स्याङ्जा प्रगति नगर हुँदै। के भन्छ यसले? ओहो, त्यहाँ यो कहाँ आयो अहिले यार सानो यो? हँ? यो रामबादशाह के अरे? वालिङ कटेपछि के आउँछ अरे? रामबादशाह हो के यो रामबादशाह। अब रामबादशाह कटेर यहाँ एउटा पुल छ, पुल पछि ट्याक्क फेरि
रामबाछा सक्यो, अब बाँकी दोस्रो भागमा हेर्न नछुटाउनु होला है साथीहरू भन्दै अहिलेलाई बाई, अर्को भिडियोमा भेट्ने बाचा साथ।